दर्शकवृन्द, कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज कोरियाको राजधानी सियोलको यो तुङदेमुन स्थित छोङ्नो खुङमिन हेगानमा नेपाली कथानक चलचित्र ए मेरो हजुर भाग 3 प्रदर्शन हुन गइरहेछ। इलामेली समाज दक्षिण कोरियाको आयोजनामा हुन गइरहेको थियो। यो फिल्म प्रदर्शनी किन हुन गइरहेछ र यसको उद्देश्य के हो भन्ने बारेमा दर्शकवृन्दहरूमा राख्नेछु। यो फिल्म कस्तो छ त्यसबारे हामी तपाईँहरूलाई पनि देखाउनेछौँ, तर एउटा पाइरेसीलाई पनि ध्यान दिनुपर्ने हुनाले यो फिल्म चाहिँ हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ।
हजुर हजुर, म आज प्रेमलाई इभिनिङको फ्लाइटमा ब्रेडमा पठाइदिन्छु नि।
नमस्ते दर्शकवृन्द, अहिले हामी यो कोरियाको राजधानी सियोलको तुङदेमुन स्थित रहेको छोङ्नो खुङमिन हेगानमा रहेका छौँ। आज यहाँनिर नेपाली कथानायक चलचित्र ए मेरो हजुर 3 प्रदर्शन हुन गइरहेछ। ए मेरो हजुर 3 का आयोजक समितिका अध्यक्ष तथा इलाम समाज दक्षिण कोरियाका अध्यक्षज्यूलाई लिएर तपाईँहरू समक्ष कुराकानी गर्न गइरहेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार रमन दाजु, एकदमै धेरै धन्यवाद हजुरलाई। अस्तिदेखि प्रचार प्रसार पनि गरिदिनु भएको छ, आज पनि हलसम्म आइदिनु भयो। नमस्कार तपाईँलाई।
यस आज जुन भइरहेको ए मेरो हजुर 3 को तपाईँ आयोजक कमिटीका अध्यक्ष हुनुहुन्छ, तपाईँको बारेमा सर्वप्रथम हाम्रो दर्शकहरूलाई केही परिचय दिनुहुन्छ कि?
सम्पूर्ण यो आरटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म दर्पण गुरुङ, इलामेली समाज दक्षिण कोरियाको तर्फबाट चाहिँ नमस्कार। र हामीले आज चाहिँ इलाममा सञ्चालित बाल अनाथालय गृह रासलको थ्रोबाट यो बन्दै गरेको चाहिँ भवन निर्माणमा चाहिँ हाम्रो योगदान रहोस् भन्ने हेतुले, साथै इलामका ग्रामीण क्षेत्रका जेहेन्दार गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई पनि शिक्षामा चाहिँ केही सहयोग गर्न सकौँ भन्ने उद्देश्यले र साथै इलाम जिल्लाभरिका ग्रामीण क्षेत्रका चाहिँ गाउँ बस्तीहरूमा स्वास्थ्य सम्बन्धी सेमिनार शिविरहरू चाहिँ हामीले सञ्चालन गर्न सकौँ, जसबाट चाहिँ प्रत्यक्ष स्थानीयवासीहरूले लाभ लिन सकोस् भन्ने उद्देश्य राखेर हामीले आजको यो ए मेरो हजुर 3 प्रदर्शन गर्न लागेको छौँ।
यो ए मेरो हजुर 3 भन्दा अघि पनि यो कोरियामा विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर फिल्म प्रदर्शनीहरू हुन्छ। तपाईँहरूको यो फर्स्ट टाइम हो कि के हो? अरू केही कार्यक्रमहरू गर्नुभएको थियो थिएन होला?
यो सम्बन्धमा यो हाम्रो इलामेली समाज दक्षिण कोरिया यो कोरियामा चाहिँ 2014 देखि नै अस्तित्वमा रहेको छ। योभन्दा अगाडि हाम्रो इलामेली समाजले एउटा चिट्ठा चाहिँ कार्यक्रम गरेको थियो। त्यो बाहेक हामीले चाहिँ आज पहिलोचोटि चाहिँ यो फिल्म प्रदर्शन, नेपाली फिल्म प्रदर्शन गर्ने यो हामीले चाहिँ कार्यक्रम राखेका थियौँ र यो भव्यता साथ चलिरहेको पनि छ। र योभन्दा पछाडि पनि हामी यो आजको चाहिँ हाम्रो भव्य सफलताले हामी उत्साहित भएका छौँ र आगामी दिनहरूमा पनि हामी केही सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर केही कार्यक्रमहरू गर्ने योजनामा छौँ दाजु।
दर्पणजीलाई मेरो अलिकति गम्भीर प्रश्न, योभन्दा अगाडि जुन चिठा कार्यक्रमको तपाईँले प्रसङ्ग उठाउनु भयो, त्यो चिठा कार्यक्रम तपाईँहरूको नारा थियो होइन, त्यो नारा अनुसार तपाईँले गरेको जुन वचन पुरा गर्नु भएन होला त?
यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो म चाहिँ दोस्रो कार्यकालदेखि चाहिँ यो उसमा छु होइन, नेतृत्वमा छु इलामेली समाज दक्षिण कोरियाको। त्यो पहिलो कार्यकालमा चाहिँ हरि खनालजी हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ चिट्ठा कार्यक्रम राख्नु भएको थियो र त्यो कार्यकालमा पनि र हाम्रो अहिलेको कार्यकालमा पनि, त्यो कार्यकालमा पनि हाम्रो भयङ्कर त्यो प्राकृतिक प्रकोप भन्नुपर्छ 2072 सालको भूकम्प पीडितहरूलाई पनि हाम्रो इलामेली समाजको थ्रोबाट पीडितहरूलाई आर्थिक, भौतिक र राहत सामग्रीहरू सहयोग गरेका छौँ। त्यस्तै तराई मधेसमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई बार्सिनी बाढीले चाहिँ पीडित बनाइरहेको अवस्थामा त्यहाँ पनि हामीले चाहिँ सहयोगको सामग्रीहरू हामीले सकेको उपलब्ध गराएका छौँ, राहत सामग्रीहरू। त्यसै गरी इलाममा अवस्थित वृद्धाश्रमहरूमा पनि हामीले चाहिँ सकेको चाहिँ आर्थिक, नैतिक, भौतिक सहयोगहरू गरेका छौँ। र त्यसै गरी साउदीमा चाहिँ झुटो मुद्दा लागेर चाहिँ जेल सजाय भएका प्रेम राईलाई, इलाम निवासी प्रेम राईलाई पनि हाम्रो यो नयाँ कार्य समितिले चाहिँ नेपाली रु 4 लाख उठाएर चाहिँ उहाँलाई रिहाई गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छौँ, हाम्रो दायित्व कर्तव्य निर्वाह गरेका छौँ। त्यसै गरी इलाम जिल्लामा रहेका धेरै चाहिँ गरिब बिमारीहरूलाई चाहिँ हामीले सकेको आर्थिक सहयोग लगातार गरिरहेका छौँ। यो सम्बन्धमा यो भन्नु
तपाईँहरूले विभिन्न यो इलामेली समाजले, कोरियामा वासी इलामेली समाजले धेरै सामाजिक कार्यहरू गरिराखेको रहेछ। तपाईँहरूले भन्नुहोस् कि अब यो ए मेरो हजुर 3 जुन कार्यक्रम गरिसकिसकेपछि जुन तपाईँहरूको नारा अनुसार पक्का नै यसमा चाहिँ हामी सामाजिक कार्य गर्छौँ भनेर चाहिँ तपाईँ कसरी चाहिँ विश्वास गर्ने त हाम्रो दर्शकहरूले?
एकदमै राम्रो प्रश्न दाजु, नमर दाजु, धन्यवाद। यो हामीले चाहिँ नारा राखेका छौँ कि यो इलाममा अनाथालय भवन निर्माणमा चाहिँ हाम्रो इलामेली समाज दक्षिण कोरियाको योगदान रहनेछ भनेर यो हामी अवश्य गर्नेछौँ। हामीले यति नै रकम भनेका छैनौँ, तर हामीले कति अब कार्यक्रमको समीक्षा हुन्छ हाम्रो केही समय पछाडि, कति के आर्थिक नाफाहरू के कसरी भयो, कति सङ्कलन भयो होइन, चाहिँ त्यो हामी पुरा गरिसके पछाडि त्यो पनि सार्वजनिक गर्नेछौँ। र हामीले चाहिँ प्रतिज्ञा गरेका, नारा बनाएका चाहिँ रासल भवन निर्माणमा चाहिँ हाम्रो योगदान रहेको चाहिँ तपाईँहरूलाई हामी प्रमाणसहित मिडियालाई पनि र तपाईँ आम दर्शकहरूलाई र कोरियामा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामी अवगत गराउने प्रयास गर्नेछौँ सामाजिक सञ्जालको थ्रुबाट।
अब अन्तिममा जाँदा जाँदै हाम्रा दर्शकवृन्दलाई केही भनिदिनुहुन्छ कि?
एकदमै धेरै हामी आजको कार्यक्रमबाट उत्साहित भएका छौँ। यो कार्यक्रम सम्पन्न गर्नको लागि मेरा कार्य समितिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरूलाई एकदमै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी यो कार्यक्रमलाई चाहिँ सम्पन्न गराइदिनको लागि हामीले आमन्त्रण गरेका विभिन्न अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी बुद्धिजीवीज्यूहरू आइदिनु भयो, तपाईँको विद्यार्थी साथीहरू आइदिनु भयो र समाजसेवी साथीहरू आइदिनु भयो, विभिन्न सङ्घ संस्थाका साथीभाइहरू आइदिनु भयो, अतिथिहरू आइदिनु भयो र त्यसै गरी मिडियाका साथीहरूले पनि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। डम्बर दाजु लगायत, हाङ चेम्जोङ लगायत, फोनिज लगायत जति पनि सम्पूर्ण मिडियाका साथीहरू हुनुहुन्छ, हाम्रो कार्यक्रमलाई चाहिँ छिन छिनमा चाहिँ प्रचार प्रसार गरिदिनु भयो र कार्यक्रमलाई यति सफल रूपमा, भव्य रूपमा सम्पन्न गराउन उहाँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आगामी दिनमा हामीले गर्ने अरू कार्यक्रममा पनि यहाँहरूको यस्तै साथ सहयोग र सपोर्टको अपेक्षा गर्दछौँ। त्यसै गरी यो विभिन्न टाढा टाढा ठाउँबाट कोरियामा आफ्नो थकाइ लागेको शरीरलाई चाहिँ थाती राख्दै हाम्रो यो कार्यक्रम स्थलसम्म आएर हाम्रो यो आजको चाहिँ कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि हलसम्म आउनुहुने सम्पूर्ण तपाईँ दर्शक महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट, दर्पण गुरुङको तर्फबाट र मेरो संस्था इलामेली समाज दक्षिण कोरियाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै किसिमका साथ सहयोग, शुभेच्छा र सहयोगको आशा राख्दछु र धन्यवाद।
तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म, सोच्दिन।
यो टुरमा मिनिमम पनि हामी 20 कन्ट्रिज टार्गेट गरिरहेका छौँ। एकदमै ग्रान्ड सक्सेस हुनुपर्छ।
You don't have to worry, sir. अबको 3 मन्थ्समा हामी यो म्युजिकल कन्सर्ट गरेर युरोपभरि तहल्का मचाइदिन्छौँ सर।
प्रेमजी, यो विषयमा तपाईँलाई केही भन्नु छ कि?
प्रेमलाई केही पनि भन्नु छैन। मेरो डिसिजनमा ऊ सधैँ एग्री हुन्छ। Let's do it then.
यस फिल्मका सहनिर्माता उहाँसँग तपाईँहरू माझ राखेर केही उहाँसँग बुझ्न गइरहेछु। उहाँलाई प्रथम स्वागत गरौँ। नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँको पहिला हाम्रो दर्शकहरूलाई परिचय दिनुहुन्छ कि?
सम्पूर्ण कोरियामा रहनुभएका आदरणीय मेरा साथीभाइहरूलाई, दर्शकवृन्द, ए मेरो हजुरको जति दर्शक हुनुहुन्छ उहाँहरूलाई म सरोज सुब्बा पहिलोचोटि ए मेरो हजुरबाट म प्रड्युसरको रूपमा आउँदैछु।
आज तपाईँ कोरियामा यो जुन फिल्म ए मेरो हजुर 3 चाहिँ प्रदर्शन हुन गइरहेछ, योभन्दा अगाडि पनि कस्तो किसिमको मूल्याङ्कन पाइराख्नु भयो त्यो फिल्मको बारेमा?
आज म कुनै बोल्न सकिरहेको छैन होइन, यति म एक्साइटेड छु कि यति खुसी। तपाईँको हलभित्र देख्नुभयो, यत्रो ठुलो हल हाउसफुल भएर बाहिर सबै तपाईँले माहौल देखिरहनु भएको छ। मैले चाहिँ यत्तिको हुन्छ भने मैले एकदमै सोचेको थिइनँ। आज म एकदमै एकदमै ह्याप्पी खुसी छु। यो मुभी जहाँसम्म मलाई लाग्छ दर्शकहरू सबैले मन पराउनुहुन्छ होला। तपाईँहरूको पनि सहयोग हो, सबै मिडियाले गर्दा आज यत्रो राम्रो भइरहेछ कार्यक्रम।
यो ए मेरो हजुर 3 को सम्बन्धमा आज यो कोरियामा प्रदर्शन भइरहेछ र नेपालमा पनि प्रदर्शन भइसकेको थियो। यसमा तपाईँहरूको के लगानी विषयमा निर्धक्क के अरे फिर्ता हुन्छ भन्नेमा निर्धक्क हुनुहुन्छ?
एकदमै ढुक्क साथ हामी सेभ भइसकेको छौँ, त्योभन्दा बढी चाहिँ भन्दिनँ, हामी सेभ भएको छौँ।
तपाईँले यस फिल्ममा यो सहनिर्माता भएर यो काम गरिराख्नु भएको रहेछ, कसरी चाहिँ यो लाइनतिर लाग्नु भयो त?
म कोरिया आउनुभन्दा अगाडि पनि म नेपाल टेलिभिजनमा काम गर्थेँ। मेरो टेलिभिजन र म सानोदेखि नै मेरो एउटा इच्छा थियो, अहिले पनि मेरो कोरिया सकेर मेरो एउटा भविष्यमा मेरो सपनै छ, राम्रो ब्यानरमा काम गर्ने मेरो इच्छा थियो। जुन इच्छा चाहिँ झरना दिदीले पुरा गरिदिनु भयो। उहाँ मेरो एउटा दिदी पनि हो, हामी एउटा पनि फ्यामिली रिलेसन राम्रो छ। त्यही भएर अब फिल्म क्षेत्रमा धेरैजना चिन्छु। सुदर्शन थापा मेरो एकदम, उहाँ पनि एकदम मेरो बेस्ट फ्रेन्ड हो। विगत अब आउने दिनमा उहाँसँग म काम गर्छु। अहिलेको लागि चाहिँ झरना दिदीसँग जोडेँ, कसरी जोडेँ भन्दाखेरि मलाई एकदमै ए मेरो हजुर 3 भन्ने एउटा जुन नामै मन परेको हो। अनि मलाई अब किन ढिलो गर्ने भनेर यो मुभीमा ट्राई मात्रै गरेको, मैले स्टार्टिङ गरेको, अब यसमा सफलै भयो भन्नु केहीसम्म। अब कोरियाको हेर्न बाँकी छ।
अब तपाईँलाई मेरो अलिकति गम्भीर प्रश्न है, अब नेपालमा धेरै त्यस्तो भनौँ न टप टप फिल्म हिरोइनहरू हुँदाहुँदै झरनाजीले चाहिँ आफ्नै छोरीलाई चाहिँ यहाँनिर चाहिँ नायिकाको रूपमा प्रस्तुत गर्नुभएको रहेछ, त्यसमा के छ तपाईँको विचार?
हुन्छ, यसमा तपाईँले सोनाले प्रुभ गरिसक्यो नि त होइन, सोनाले प्रुभ गरिसक्यो। कतिवटा मिडियामा आएको थियो आफ्नै छोरीलाई भन्ने कुरा, यो त मैले बोलिरहनु पर्दैन। आज जति तपाईँले हेर्नुहुन्छ यसको रिजल्ट निस्किन्छ। सोनाले जुन काम गरेको छ उनको तारिफ गरेर म मात्रै होइन, नेपालको प्रत्येक मिडियाले एकदमै उसको कामको तारिफ गरेको छ। मेरो भान्जी उसलाई अल the best भन्छु होइन आउने दिनमा। यसको उत्तर चाहिँ म दिनुभन्दा पनि तपाईँहरूले प्लिज हलभित्र हेरेर रिजल्ट पाउनुहुनेछ। किन सोना राखेँ भन्ने कुरा चाहिँ जो जसले ए मेरो हजुर 3 हेरिसक्नुभयो, हेर्दै हुनुहुन्छ, उहाँहरूले अवश्य बुझ्नुहुनेछ।
तपाईँहरूले यो कति लगानी गर्नुभयो सोध्न सक्नुहुन्छ होला?
यसको लागि तपाईँको मलाई यकिन अहिले म भन्दिनँ होइन, लगानी अब बिग मुभी तपाईँलाई थाहै छ, झरना दिदीको फिल्महरू अलिकति बढी नै हुन्छ लगानी। अनि सुनिल कुमार थापा र झरना दिदीले बनाएको अहिलेसम्म फिल्महरू सबै मुभीहरूमा बजेट चाहिँ धेरै नै हुन्छ। यसमा पनि हाम्रो निकै धेरै छ, अहिले यति नै म भन्दिनँ, अब बिग बजेटको मुभी हो यो।
भनेपछि तपाईँहरू अघि पनि भनिहाल्नु, सेल्फ ल्यान्डिङ भइसकिसक्नुभयो, त्यसमा पनि धेरै खुसी पनि लाग्यो र तपाईँलाई बधाई पनि छ। अबका दिनहरूमा तपाईँको के छ अब भविष्यमा तपाईँको योजनाहरू?
मेरो योजना चलचित्र क्षेत्रमै के गरौँ भन्ने छ, त्यही भएर मैले अब राम्रो ब्यानरसँग काम गरेँ। अब आउने दिनमा पनि उहाँसँग मिलेर हाम्रो भगवद् गीता गर्ने भन्ने हाम्रो मिटिङ भइरहेछ, त्यसमा अवश्य म गर्छु होला, जोइन हुन्छु उहाँसँग। र मेरो सपना भनेको चाहिँ एउटा नेपालमा अब अहिले के भन्ने होइन, पछि गएर राम्रो एउटा ब्यानर बनाउनु, आफ्नै नाममा एउटा ब्यानर बनाउने पछि भविष्यमा। अहिले चाहिँ म झरना दिदीसँगै कन्टिन्यू उहाँ र सुदर्शन थापासँग म काम गर्छु होला, धेरैवटा काम चाहिँ उहाँहरूसँग गर्छु म।
तपाईँ लगानी मात्रै गर्नु भइरहेछ, म पनि अभिनय गर्छु भने यसो के अरे के चाहना उत्सुकताहरू जाग्दैन होला?
अभिनय एक जमानामा थियो भनौँ न, जुन बेला स्कुल टाइम थियो। अहिले यस्तो छ, कस्तो छ भने म एउटा एकदमै व्यावसायिक रूपले आएको हो नि त होइन। यो मुभीमा म त पैसा यत्रो दुःख गरेर मैले कोरियामा एउटा श्रमिक एउटा लेबर गरेर मैले यत्रो लाखौँ रुपियाँ लगानी गरेको छु भनेपछि मेरो अनुहार बिग्दैन नि त। त्यसले गर्दा मलाई खासै त्यस्तो छैन। म चाहिँ एउटा व्यावसायिक रूपमा आएकोले गर्दाखेरि चाहिँ म चाहिँ यो रोल गर्ने, गीत गाउने, म चाहिँ यस्तो गर्ने भन्ने मेरो चाहिँ कुनै लोभ छैन। म चाहिँ एउटा राम्रो एउटा प्रोड्युसर बन्ने मात्रै मेरो इच्छा हो।
अब जाँदा जाँदै हाम्रा दर्शकवृन्दहरूलाई केही भनिदिनुहुन्छ कि?
आज एकदमै thank you so much कोरियाको जस्तै तपाईँको टेलिभिजन आज तपाईँको आरटिभीले आज आउनुभयो, तपाईँहरूसँग फर्स्ट टाइम मेरो लाइफमा फर्स्ट टाइम तपाईँहरूसँग फेस टु फेस हुँदैछु, एकदम एक्साइटेड भएको छु, म खुसी भएँ होइन। अब धेरै टेलिभिजनले हाम्रो यति धेरै तपाईँहरूले मिडियाहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो कोरियामा, त्यही भएर आज हल हाउसफुल भएको छ होइन, नअटेर बाहिर मान्छेहरू सबै बसिरहनु भएको छ अडियन्सहरू। र कोरिया बस्ने सम्पूर्ण दर्शकहरूलाई एकदमै विनम्र अनुरोध गर्दछु, पहिलोचोटि म यस मुभीबाट प्रोड्युसरको रूपमा आइरहेको छु। कोरियाभरि रहेको सङ्घ संस्था, कोरियाभरि रहेको जति पनि संस्थाहरू हुन्छ, तपाईँहरूले कोरियाभरि यो मुभीलाई सो गराएर मलाई अझै हौसला दिनुहोस्। जस्तै आजको हौसला मलाई एकदमै प्रदान तपाईँहरूले जुन गराउनु भयो, त्यस्तै आउने दिनमा मलाई अझै काम गर्ने हौसला मिलेको छ। त्यसरी नै कोरियाभरि जस्तै हाम्रो अब 6वटा सो फिक्स भएको छ, आज तपाईँले सो बढाइदिनुहोस्। यसरी नै जसरी आज हामीलाई तपाईँहरू आएर यति धेर हामीलाई माया दिनुभयो, अन्त्य किमेमा हुँदैछ हाम्रो होइन, किमेमा तपाईँको 9 तारिक छ, तपाईँको अब आउने कमिङ स्याटरडे गजेमा छ, त्यस्तै हाम्रो धेरै धेरै सो छ, त्यो सोमा पनि सम्पूर्ण कोरियाभरि रहेको मेरा प्यारा प्यारा आदरणीय दाजुभाइ दिदीबहिनी बुद्धिजीवी पत्रकारहरू सम्पूर्ण तपाईँहरू आएर मलाई हौसला दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र जाँदा जाँदै आरटिभी मिडियालाई thank you so much भन्न चाहन्छु। Thank you, love you all.